स्याउ र बालक। सूर्यपुर गाउँ हरियालीले भरिएको सुन्दर पहाडको काखमा बसेको थियो। त्यहाँका मानिसहरू किसान थिए, जो जमिन खन्दै, बाली उब्जाउँदै जीवन यापन गर्थे। त्यो गाउँको बीचमा एउटा विशाल स्याउको रुख थियो, जुन धेरै पुरानो थियो। त्यही रुखको मुनि खेल्ने एक सानो बालक थियो, जसको नाम आयुष थियो। ऊ प्रत्येक दिन विद्यालयबाट फर्किएपछि सिधै त्यहाँ जान्थ्यो। रुखमुनि बसेर किताब पढ्थ्यो। कहिले डालीमा झुन्डिएर झुल्थ्यो, कहिले स्याउ टिपेर खान्थ्यो। स्याउको रुखलाई पनि आयुष मन पर्थ्यो। जब ऊ आउँथ्यो, रुखका पातहरू हल्लिन्थे, चरा चिरबिर गर्थे र रुखले आफू खुसी महसुस गर्थ्यो। एक दिन आयुष उदास देखियो। रुखले सोध्यो, "के भयो आयुष, किन दुखी देखिन्छौ?" आयुषले भन्यो, "मसँग खेलाउनहरू छैनन्, साथीहरू पनि छैनन्।" रुख केही बेर सोच्यो अनि भन्यो, "मेरो मिठा स्याउहरू छन्। तिमी बजारमा लगेर बेच अनि मनपर्ने खेलौना किन्न सक्छौ।" आयुष खुसी हुँदै रुखबाट धेरै स्याउ टिप्यो र बजारमा बेचेर नयाँ खेलौना किन्यो। केही समय ऊ निकै रमायो, तर बिस्तारै ऊ फेरि आउन छाड्यो। केही वर्षपछि आयुष ठुलो भयो। ऊ एक दिन फेरि रुखको छेउमा आयो। रुख खुसी हुँदै भन्यो, "आयुष, तिमी निकै दिनपछि आयौ, आऊ खेलौँ।" तर आयुषले भन्यो, "म ठुलो भइसकेँ, मलाई खेल्न मन छैन। मलाई एउटा घर बनाउनु छ, तर मसँग काठ छैन।" रुखले माया गर्दै भन्यो, "मेरो हाँगा काट, तिमीलाई घर बनाउन मद्दत हुनेछ।" आयुषले खुसी हुँदै रुखका केही हाँगा काट्यो र आफ्नो घर बनाउन गयो। तर फेरि ऊ हरायो। धेरै वर्षपछि जब आयुष बुढो भइसकेको थियो, ऊ फेरि त्यो रुख छेउमा आयो। अब त्यो रुख न अग्लो थियो, न त्यसमा पातहरू बाँकी थिए। रुखले थकित स्वरमा सोध्यो, "आयुष, के भयो? तिमी फेरि यहाँ किन आयौ?" बुढा आयुषले भन्यो, "म निकै थाकेको छु। मलाई बस्ने ठाउँ चाहिएको छ।" रुखले माया गरेर भन्यो, "मेरो जराहरू मात्र बाँकी छन्। तिमी यहाँ बस्न सक्छौ।" आयुष मुस्कुरायो, बिस्तारै बसे र आँखाबाट आँसु खसाल्दै भने, "धन्यवाद मेरो प्रिय साथी।" यो कथाले हामीलाई यो सिकाउँछ कि प्रकृति हाम्रो लागि सधैँ दिन्छ, तर हामी त्यसको कदर गर्न सक्दैनौँ। हामीले वातावरणको रक्षा गर्नुपर्छ, रुखहरू काट्नुभन्दा रोप्नुपर्छ। साथै यो कथा अभिभावक र सन्तानको सम्बन्धलाई पनि दर्शाउँछ। बुबाआमा सधैँ बच्चाहरूलाई सहयोग गर्छन्, तर वृद्ध भएपछि बच्चाहरूले उनीहरूको माया गर्नुपर्छ।